नमस्ते सोल्जर्स, के छ हालचाल? आशा गर्दछु तपाईँ एकदमै स्वस्थ हुनुहुन्छ होला र आफ्नो लोकसेवाको पनि तयारीमा मस्त हुनुहुन्छ होला। लिएर आइसकेको छु म सिटिङ एरेन्जमेन्टको पार्ट 3, जसमा हामीले डिस्कस गर्नेवाला छौँ के को बारेमा, अब खुला व्यवस्थाको बारेमा। खुला व्यवस्था, खुला बैठक व्यवस्थामा राम्रो हुन्छ। खुला बैठक व्यवस्था, बन्द बैठक व्यवस्थाको बारेमा हामीले चर्चा गरिलियौँ। अब खुला बैठक व्यवस्थाको बारेमा जानौला आजको हामीले क्लासमा, ठिक छ। यसमा के हुन्छ, या त मान्छेहरू रोमा हुन्छ अथवा कोलुममा हुन्छ, मतलब पङ्क्तिमा हुन्छ नत्र लहरमा हुन्छ, ठिक छ। ल, यसलाई अलिकति बन्द बैठक व्यवस्थाभन्दा अलिकति टफमा राखिन्छ यसलाई, ठिक छ। आज यसको हुन्छ नि बेसिकदेखि अलिकति मोडरेट क्वेसन्सहरू गरिहालौँला, बाँकी अलिकति मोडरेट क्वेसन्सहरू अनि लेभल अप क्वेसन्सहरू हामीले भोलिको क्लासमा चर्चा गरौँला, ठिक छ। ल, सबभन्दा पहिला महत्त्वपूर्ण सावधान होसियार। अब हामीले भर्बल रिजनिङको जुन हुन्छ नि एकदम टप क्लास च्याप्टरहरू जुन छ, series, analogy, classification, coding decoding, यी सबै च्याप्टरहरू अब स्टार्ट गर्नेवाला छौँ यो च्याप्टर सकाएपछि, ठिक छ। सो म के सोचिरहेको छु होइन, तपाईँहरूलाई म सोचिरहेको छुइनँ, म तपाईँहरूलाई होमवर्क दिइरहेको छु के कि तपाईँहरूलाई याद छ 1 देखि 20 सम्मको टेबल भने रिभाइज गरिहाल्नु होला। यदि याद छैन भने गद्दारी नगरिकन आजदेखि, आज भोलि हाम्रो यो च्याप्टरमा सकाइदिन्छु, मोस्ट प्रोभाब्ली आज भोलिमा सकिहाल्छ भने तपाईँलाई म भनिदिइरहेको छु अहिलेदेखि यो 1 देखि 20 सम्मको टेबललाई एकदमै कण्ठ गरिहाल्नु होला, ठिक छ। एकदमै जुन हुन्छ नि कसैले सोध्ने बित्तिकै बताइदिने त्यति जस्तो बनाइदिनु होला, ठिक छ। 1 देखि 20 सम्मको स्क्वायर पनि याद राख्नु होला र क्युबलाई पनि, स्क्वायर र क्युब मतलब कि यसलाई भनिन्छ वर्ग, यसलाई भनिन्छ नेपालीमा घन, यसमा पनि कमान्ड हुनु पर्यो तपाईँको, ठिक छ। सो 2 दिनको तपाईँसँग 2-3 दिन जुन छ यो टाइममा तपाईँ यसमा कमान्ड लिइहाल्नुहोस्, ठिक छ। यस्तो त यसको युज डेली लाइफमा हुन्छ, यस्तो यसको युज त डेली लाइफमा हुन्छ, तैपनि यदि तपाईँलाई यो हुन्छ नि हामीलाई याद हुन्छ यो अलिकति यो टेबलमा त हामीलाई याद हुन्छ, तर यसको अलिकति जुन हुन्छ नि कमान्ड हुने टाइपको, ठिक छ नि, त्यो टाइपको तपाईँ गरिहाल्नु होला, ठिक छ। सो यो तपाईँहरूको लागि त्यसैले मैले सावधान भनिदिएको छु कि यो हुनु पर्यो, ठिक छ। आज क्लासलाई स्टार्ट गरौँ। ल, यो आइसक्यो तपाईँहरूको समक्ष प्रश्नहरू, ठिक छ। पहिलो प्रश्न म सेक्सन अफिसर 2080 मा सोधेको प्रश्न राखेको छु तपाईँहरूको लागि। गर्नुहोस् त पहिला आफैले गर्नुहोस् त, यसलाई गर्नुभयो, रोकेर एकपटक प्रयास गरिहाल्नुहोस् त, गर्नुभयो। ल, सबभन्दा पहिलो प्रश्नले के भनिरहेको छ, 4जना केटीहरू G1 G2 G3 G4 र 3जना केटाहरू B1 B2 B3 एक बेलुका खानामा यसरी बस्नुपर्ने छ कि न दुईजना केटाहरू न त दुईजना केटीहरू सँगै बस्नु पर्दछ, न दुईजना केटाहरू सँगै बस्न सक्छ न दुईजना केटीहरू सँगै बस्न पर्छ। ओके, मिक्स बस्नु छ। यदि तिनीहरूले त्यही क्रममा बसिरहेको छन् भने B2 र G3 को स्थान कति कति हुनुपर्छ। अब हेर्नुहोस् त, केटी कतिजना 4जना, केटा कतिजना 3जना, ठिक छ। अब हेर्नुहोस्, एकछिनको लागि केटी कतिजनामा हामीले मानिलियौँ 3जना, त एक पछि एक एक पछि एक गर्दा बचाउँछु। तर एकजना मतलब कि बढीमा को छ, केटीमा एकजना बढी छ, मतलब अन्त्यतिर को बस्छ, यहीँ बस्छ। मतलब सुरुवात कहाँबाट गर्नुपर्छ त, केटीबाट गर्नुपर्छ। यो भयो गर्ल, यो भयो बोय, ठिक छ नि। त गर्ल बोय गर्ल बोय गर्दा गर्दै मतलब यी 6जना बसिहाल्यो। तब सातौँ नम्बरमा को बस्छ, केटी। त जब यो सातौँ नम्बरमा केटी बस्छ त यो सातौँ के हो, बिजोड। मतलब पहिलो केमा पनि के बस्नुपर्छ, केटी बस्नुपर्छ, राइट हो एकदम। सो G1, त्यसपछि अब B1, किनकि दुईजना केटा पनि सँगै बस्नु पर्दैन, दुईजना केटी पनि बस्नु पर्दैन। त G1 पछि B1, फेरि G2, तब B2, फेरि G3, तब B3, G3, त्यसपछि B3, अब आयो के G4, G1 B1, G2 B2, G3 B3, तब लास्टमा G4, ठिक।
ठिक छ। त हामीलाई सोधेको के छ? हामीलाई सोधेको छ यदि तिनीहरूले त्यही क्रममा बसिरहेको छन् भने B2 र G3 को स्थान कति कति छन्? B2 and G3 को स्थान कति हुनुपर्छ? 1 2 3, यो 4 1 5, त चौथौ र पाँचौँ, फोर्थ एन्ड फिफ्थ हाम्रो सही एन्सर रहेको छ। एकदम बौवा प्रश्नबाट सुरु गरेको छु। स्क्रिनसट लिनुहोस् अनि तलकोमा फोकस मार्नुहोस् बायाँमा। ल, यो आयो तपाईहरुको समक्ष अर्को प्रश्न, ठिक छ, गर्नुहोस् त। के भनिरहेको छ? जब एउटा परिवारको समूहमा फोटो लिँदा, एउटा परिवारको समूहमा फोटो लिँदा के प्रश्न हेर्दैछ तलको, बा फोटो लिँदा बुबा छोराको बायाँमा र हजुरबुवाको दायाँमा, बुबा छोराको बायाँमा, यो जुन छ बुबा, यो छोराको बायाँमा, छोराको बायाँमा रहेछ र हजुरबुवाको दायाँमा, हजुरबुवाको दायाँमा रहेछ। First person, second person and third person याद छ कि बिर्सिहाल्नुभयो? हेर्नुहोस् त, र लागेको बेलामा थर्ड पर्सन कनेक्सन कसँग हुन्छ? फर्स्ट पर्सनसँग हुन्छ। यो वाला याद छ नि? हो। भनिरहेको छ बुबा छोराको बायाँमा, छोराको बायाँमा र हजुरबुवाको दायाँमा, हजुरबुवाको दायाँमा बसेको थियो। ओके, आमा आफ्नो छोरीको दायाँमा, न हाम्रो यसमा फ्रेममा आमा आएकी छिन् न त्यसको छोरी आएकी छिन् भने यसलाई यतिसँग इग्नोर गरौँ। र हजुरबुवाको बायाँमा बसेकी थिइन्। अब ध्यान दिनुहोस्, हजुरबुवा छ फ्रेममा, ठिक, त डाइरेक्टै तपाईँलाई बुझ्नु भइरहेको छ, डाइरेक्ट त बुझिहाल्नुहोस् न। एउटा फर्मुला दिएको छु, 1 2 3, first person, second person, third person. Third person connection कसँग हुन्छ? फर्स्ट पर्सनसँग हुन्छ। त हजुरबुवाको बायाँमा, हजुरबुवाको बायाँमा को? आमा, किनकि थर्ड पर्सन कनेक्सन कसँग हुन्छ? फर्स्ट पर्सनसँग, ठिक। अब फर्स्ट पर्सन सेकेन्ड पर्सनको हेरिहाल्नुहोस् न। आमा आफ्नो छोरीको दायाँमा, आमा आफ्नो छोरीको दायाँमा, त छोरी यहाँ बसाइदिन्छौ तब नि छोरीको दायाँमा को भइहाल्छ? आमा, आमा, आमा आफ्नो छोरीको दायाँमा। ओके ओके, अब हाम्रो यो पनि क्लु हामीले लिइहालौँ। थिइन् भने केन्द्रमा को रहेको थियो? अब केन्द्रमा मतलब एकदम ठिक बिचमा को रहेको छ? त दुईजना यता दुईजना यता, बिचमा को रहेको छ? त हजुरबुवा रहेको छ। त हजुरबुवा हाम्रो के भइहाल्छ? सही एन्सर भइहाल्छ, ठिक छ, हैन? एकपटक फेरि गरौँ, बुझ्नेहरू अगाडि गइहाल्नुहोस्, ठिक छ। एकपटक के भनिरहेको छ? जब एउटा परिवारको समूहमा फोटो लिँदा बुबा छोराको बायाँमा, छोराको बायाँमा को? त बुबा, राइट, यसको बायाँमा र हजुरबुवाको दायाँमा, र हजुरबुवाको दायाँमा रहेछ को? त फर्स्ट पर्सन, मतलब कि फर्स्ट सेकेन्ड थर्ड छ नि, थर्ड कनेक्सन कोसँग हुन्छ? फर्स्टसँग हुन्छ। त हजुरबुवाको दायाँमा, हजुरबुवाको दायाँमा को? त फर्स्ट पर्सन मतलब कि बुवा। ओके मास्टर। आमा आफ्नो छोरीको दायाँमा, आमा जुन छ आफ्नो छोरीको दायाँमा, त हाम्रो फ्रेममा न आमा आएकी छिन् न छोरी आएकी छिन्, त त्यसलाई अलिकति इग्नोर मारौँ। ओके, र हजुरबुवाको बायाँमा, हजुरबुवाको बायाँमा को? त यो थर्ड पर्सन हो, आमा फर्स्ट पर्सन हो, त थर्ड पर्सन कनेक्सन कहाँसँग हुन्छ? फर्स्ट पर्सन हुन्छ। त हजुरबुवाको कहाँ? बायाँमा, हजुरबुवाको के? बायाँमा को भइहाल्छिन्? त आमा। थर्ड पर्सन कनेक्सन फर्स्ट पर्सनसँग। अब यी दुवैवाला लिइहालौँ। आमा आफ्नो छोरीको दायाँमा, आमा आफ्नो छोरीको दायाँमा, छोरी यहाँ बस्छिन् तब पनि छोरीको दायाँमा आमा भइहाल्छिन्। ओके, सो यसरी सबजना फोटो खिचाउनलाई बस्या छ भने केन्द्रमा मतलब ठिक बिचमा को रहेको छ त? ठिक बिचमा हाम्रो हजुरबुवाज्यू रहनु भएको छ। यो हाम्रो सही एन्सर भयो। आशा गर्दछु एकदम प्रेमपूर्वक बुझ्नु भएको होला। अब यसलाई गरम एक केही क्लुहरूसँग तपाईँ टुडु भइहाल्नुहोस्। अनि तपाईँहरू केही डाउट छ हुन सक्छ तपाईँहरूको के कि यहाँ ध्यान दिनुहोस्, बीको दायाँपट्टि र सीको बायाँपट्टि ए रहेछ। त तपाईँ के भन्नुहुन्छ मास्टर, यो फर्स्ट पर्सन, यो सेकेन्ड पर्सन, यो थर्ड पर्सन होइन। किन? किनकि यही कुराले त हामीले यो लेखेका छौँ नि। दुवै कुरामा के फरक छ तपाईँ पढ्नुहोस् त, पहिला तपाईँ पढ्नुहोस्, यो वाला लाइनलाई पढ्नुहोस्, यो वाला लाइनलाई पढ्नुहोस्। यसैले म अर्को हिसाबले यो लेखिदिएको छु। के भनिरहेको छ? बीको दायाँपट्टि र सीको बायाँपट्टि ए रहेछ, राइट। अब यसैले यहाँ पढ्नुहोस्, ए अगाडि नै यो भनिदिएको छ, ए बीको दायाँ, बीको दायाँ र सीको बायाँ, र सीको बायाँमा त को रहेछ त? ए रहेछ। त म तपाईँहरूलाई के कसरी पढ्न यसलाई सिकाएको थियो पछिल्ला क्लासहरूमा कि यसलाई कमा पछि डाइरेक्ट यहाँबाट पढ्नु होला। बीको दायाँमा र सीको बायाँमा को रहेको छ त? ए रहेको छ। यहाँ first person, second person, third person यहीँ सिकाएको थियो कि यो फर्स्ट पर्सन भयो, यो सेकेन्ड पर्सन भयो, यो थर्ड पर्सन भयो, राइट। जसरी यहाँ मैले यो पहिला पढ्यो, ठिक छ नि। जसरी यो first person, second person, third person गरेर मैले यहाँबाट पढ्यो। सीको बायाँमा, अब सी छ, सीको बायाँ यो भइहाल्छ, सीको बायाँ यो भइहाल्छ, ओके। त सीको बायाँमा अनि यो बीको दायाँमा, ठिक छ, यो बीको दायाँमा को रहेछ त? यो ए रहेछ, ठिक छ नि। अब यसमा एलाई लास्टतिर लेखिदिएको छ त तपाईँलाई लाग्छ कि यो फर्स्ट पर्सन हो, यो सेकेन्ड पर्सन हो, यो थर्ड पर्सन हो, होइन। सो तपाईँलाई बढी कन्फ्युज हुनुपर्ने छैन, ठिक छ। तपाईँहरूलाई मात्र हेर्नुपर्ने छ कि यो कमा दिएको छ कि छैन। कमा दिएको छ भने यो वाला छ त यसलाई first person, second person, third person गरेर गरिहाल्नु होला। यसरी दिएको छ नि, यसरी दिएको छ त तपाईँले first person, second person, third person गर्नुपर्ने आवश्यकता नै छैन। के भनिरहेको छ कि बीको दायाँपट्टि, बीको दायाँपट्टि र सीको बायाँपट्टि र सीको बायाँपट्टि ए रहेछ। त यसमा त हामीले यस्तो यदि क्लुमा यसरी लेखिदिएको छ, यही कुरालाई यसरी लेखिदिएको छ त हामीले त्यति बेला first person, second person, third person गरेर हेर्नुपर्ने हुँदैन, ठिक छ नि। तर त्यही कुरालाई यसरी जब लेखेर दिएको हुन्छ नि त कहिलेकाहीँ कुनै कुनै स्टुडेन्ट, सबै स्टुडेन्ट होइन, कुनै कुनै स्टुडेन्ट के हुन्छ नि अलिकति कन्फ्युज भइहाल्छ, पढ्छ ए बीको दायाँमा र सीको बायाँमा छ त कोही कोही कन्फ्युज भइहाल्छ। त्यसैले भनिदिएको छु कि first person, second person, third person गरिहाल्ने अनि पढ्ने के कि ए बीको दायाँमा, त बीको दायाँमा, ठिक छ, ए बीको दायाँमा भइसक्यो र सीको बायाँमा त डाइरेक्टै जसले बुझ्ने खाले हुन्छ त्यो गरिलिन्छ, कोही कोही कन्फ्युज भइहाल्छ नि, त्यसैले दिइदिएको छु एउटा formula first person, second person, third person, ठिक छ। ल अब यहीलाई यहाँ अप्लाई गर्नुहोस् त, सीको दायाँ के ईको दायाँमा, ईको दायाँमा त ईको दायाँमा लगत्तै तर डीको बायाँमा, डीको बायाँमा को रहेछ त? बी रहेछ। ओके, अब यही कुरालाई यहाँ लेखिदिएको छ, बी ईको लगत्तै दायाँमा तर डीको बायाँमा। अब हेर्नुहोस्, यो पढ्ने बित्तिकै स्टुडेन्टको अलिकति हुन्छ नि के कि के भनिदियो, त्यसैले मैले भनेको छु र र तर लागेको छ भने first person, second person and third person, ठिक छ। थर्ड पर्सन कनेक्सन कसँग हुन्छ? फर्स्ट पर्सनसँग हुन्छ। त डीको बायाँमा, डीको बायाँमा त को रहेको छ त? डीको बायाँमा बी रहेछ, किनकि थर्ड पर्सन कनेक्सन फर्स्ट पर्सनसँग हुन्छ, ठिक छ। अब पढ्नुहोस् त, बी ईको लगत्तै दायाँमा, जुन बी छ ईको लगत्तै दायाँमा, ईको लगत्तै दायाँमा, ठिक छ। ल सो तपाईँहरू यो क्लुमा अलिकति जुन हुन्छ नि आफू हिसाबले आफू, यदि तपाईँलाई यो जुन छ नि first person, second person, third पर्सनको आवश्यकता पर्दैन भने यो जरुरी छैन तपाईँलाई कि first person, second person, third person नै गर्नु होला, ठिक छ। ल भने यसलाई स्क्रिनसट गर्नुहोस् त, एकदम त छैन, अलिकति बेमानी भइरहेछ। ओके नाइस, ओके नाइस, ठिक छ, ठिक छ, ठिक छ। ल गर्नुभयो, रोकेर प्रयास गर्नुभयो। ल के भनिरहेको छ हाम्रो प्रश्नले? पाँचजना केटाहरू एउटा पङ्क्तिमा बसिरहेको छ, बी को दायाँमा ए छ, बी को बायाँमा ई छ, तर सी को दायाँमा ई छ। यदि डी को बायाँमा ए छ भने बीचमा को बसिरहेको छ? ठिक छ, ओके मास्टर। हेर्नुहोस् त, यसमा सबैभन्दा पहिला ध्यान दिनुपर्ने कुरा, यसमा क्लियर भनेको छैन कि कुन दिशातर्फ मुख फर्काएको छ, माथि मतलब उत्तर, दक्षिण, पूर्व, पश्चिम। त जति बेला दिएको हुँदैन त्यति बेला हामीले के मानेर हिँड्छौँ कि यो उत्तरतर्फ नै छ। कतातर्फ? त उत्तरतर्फ नै छ। त उत्तरतर्फमा दायाँ बायाँ, दायाँ बायाँ। ल पाँचजना केटाहरू एउटा पङ्क्तिमा बसिरहेको छ, ओके पङ्क्तिमा बसिरहेको छ। बीको दायाँमा ए छ, बीको दायाँमा ए छ, ओके नाइस, ओके नाइस, बीको दायाँमा ए छ। बीको बायाँमा ई छ, बीको बायाँमा को छ त? ई छ, ओके नाइस। तर सीको दायाँमा ई छ। अब सीलाई कहाँ राख्ने? सीलाई यहाँ राख्नुपर्छ, सीको दायाँमा ई छ, एकदम ओके। यदि डीको बायाँमा ए छ, डीको बायाँमा ए छ, डी यहाँ राख्छौ तब पनि डीको बायाँमा ए पर्छ, दायाँ बायाँ यहाँ लेखिदिएको छु, दायाँ बायाँ, डीको बायाँमा ई छ भने बीचमा को बसिरहेको छ भने बीचमा मतलब ठिक बीचमा को आइरह्यो त बी आयो, ठिक छ नि। हाम्रो सही एन्सर बी भयो। यसमा ठिक बीचमा भनेको छैन, तैपनि हामीले बुझ्नुपर्छ नि कि दुईजना यतापट्टि दुईजना यतापट्टि, त बीचमा को आइहाल्छ, बी आइहाल्छ। अब यसलाई गर्नुहोस् त। अब अलिअलिकति जस्तै जस्तै अगाडि बढ्छौँ हामीले क्वेसनको लेभल अलिकति बढ्दै जान्छ, ठिक छ नि। ओके, पाँचजना साथीहरू एउटा पङ्क्तिमा दक्षिणतिर फर्केर, यसमा पालि भनिदियो कि दक्षिणतर्फ फर्केको छ। दक्षिण मतलब याद छ कम्पासवा, नर्थ साउथ इस्ट वेस्ट, त साउथ तलतिर हुन्छ, त साउथ यहाँ लेखिदिरहेको छ एकातिर, साउथ यहाँ तलतिर। अब हेर्नुहोस् त मेरो हात छ दायाँ बायाँ, त मेरो हातको दिशा माथितर्फ नि यो भयो, ठिक छ नि। सो हाम्रो दायाँ त यस यो उल्टो छ भने यहाँतर्फ आइहाल्छ दायाँ, यहाँतर्फ गइहाल्छ बायाँ। यो सब कुरा डाइरेक्सन एन्ड डिस्टेन्सबाट नै बताइरहेको छु, त्यसमा ख्याल राख्नु होला, ठिक छ। पाँचजना साथीहरू एउटा पङ्क्तिमा दक्षिणतर्फ फर्केर बसेको छ, यसको हिसाबले हामीले दायाँ बायाँ गर्छौँ, बाँकी सब कुरा त्यहीँ राख्छौँ। यहाँ बालु र राजुको बिचमा मोहन छ, यहाँ राखिदियो बालु, यहाँ देख्यो राजु, राजुको बिचमा के आइसक्यो मोहन, ओके मोहन। तथा प्रवीणको दायाँतर्फ लगत्तै राजु। अब हेर्नुहोस् प्रवीण छ, प्रवीणको दायाँतर्फ लगत्तै को छ राजु। दायाँ कतातर्फ, यसपालि यतातर्फ छ, किनकि अहिले सबै कतातर्फ मुडेको छ त दक्षिणतर्फ मुडेको छ, ठिक छ नि। त दायाँ मतलब यतातर्फ हुनु पर्यो। त प्रवीणको दायाँतर्फ लगत्तैमा राजु छ, त यहाँ राजु छ, त प्रवीणलाई यहाँ राख्छौँ, तब नि प्रवीणको लगत्तै दायाँतर्फ को आयो राजु। ध्यान दिनु होला, राजु लगत्तै दायाँतर्फ, दायाँ मतलब यतापट्टि, किनकि सबजना दक्षिणतर्फ फर्केको छ। डन मास्टर हो। तथा बालुको दायाँतर्फ ध्यान दिनुहोस् त, बालुको दायाँतर्फ अमित छ, बालुको दायाँतर्फ अमित छ, बालुको दायाँतर्फ अमित छ। किन दायाँपट्टि यतापट्टि छ? किनकि यहाँ बताइदिएको छु दायाँपट्टि यहाँ छ, त बालुको दायाँपट्टि अमित छ। भने सबैभन्दा दायाँ छेउमा को छ? सबैभन्दा दायाँ छेउमा, सबैभन्दा दायाँ छेउ को भइहाल्छ यो, यहाँ ध्यान दिनुहोस्, दायाँ सबभन्दा दायाँ छेउमा को छ त अमित छ, सबैभन्दा दायाँ छेउमा को छ त अमित छ, ठिक। अब यसभन्दा अलिक क्वेसनको लेभल यस्तै बढ्दै जान्छ, ठिक छ। स्क्रिनसट गर्नुहोस् त, हेर्नुहोस् म गरिरहेको छु, त्यसभन्दा पहिला गरिहाल्नु होला। अनि लास्टमा जुन हुन्छ नि, जब यो एन्सर मैले अमितमा लगायो, यदि तपाईँले आफैले गर्नुभएको हुन्छ नि भने यति सुकुन प्राप्त हुन्छ नि तपाईँलाई, के म भनौँ। यी राख ल, यो आइसक्यो तपाईँहरूको समक्ष दुईवटा प्रश्न। गर्नुहोस् त, एकपटक रोकेर प्रयास गरिहाल्नुहोस्। के भनिरहेको छ कि एकजना पङ्क्तिमा पाँच घरहरू एबिसिडी र ओ छन्, बीको दायाँपट्टि र सीको बायाँपट्टि ए रहेको छ, ए को दायाँपट्टि ओ रहेको छ, डीको दायाँपट्टि बी रहेको छ, बी छ भने बिचमा रहेको। अब हेर्नुहोस् त्यसमा कतै पनि दिशा दिएको छ, उत्तर दक्षिण पूर्व पश्चिम कतै भनेको छैन भने कहाँ लिइहाल्नु हामीले? उत्तरतर्फ, दायाँ बायाँ दायाँ बायाँ। ओके, बीको दायाँपट्टि, बीको दायाँपट्टि र सीको बायाँपट्टि। अब सी यहाँ राख्नुहुन्छ त पनि सीको बायाँपट्टि ए रहेको छ। Okay, nice nice. ए को दायाँपट्टि हो, ए को दायाँपट्टि हो, एकैछिन यसलाई छोडौँ। डी को दायाँपट्टि बी छ, यहाँ ध्यान, डी को दायाँपट्टि ओ बी छ, त डी यहाँ राख्छौँ त पनि डी को दायाँपट्टि बी हुन्छ एकदम। ओके, अब हेर्नुहोस् हाम्रो जम्मा घरहरू कति हुन्छ? पाँचजना, त्यसमध्ये चारवटा घर त हाम्रो फ्रेममा आइसकेको छ, एउटा घर मात्र बाँचेको छ, ठिक छ। त अब के भनिरहेको छ, ए को दायाँपट्टि ओ रहेको छ, मतलब एउटा त घर यतैतर्फ छ, ठिक। त ए को दायाँपट्टि ओ रहेको छ, त यदि ओ यहाँ राखिदियो हामीले त हामीलाई कन्फ्युजन के आइरहेको छ कि ए को दायाँपट्टि सी पनि भनेको छ, ओ पनि भनेको छ, ठिक। त या त यहाँ सी छ ओ, या त यसलाई जस्ट उल्टो गरिदिन्छ यहाँ ओ र सी। यसमा हाम्रो कुनै एउटा स्पष्ट क्लु दिएको छैन। त म के भनेको छु तपाईँले सुरुमा नै, हामी पहिला क्वेसनमा फोकस गर्नु, हामीलाई क्वेसन के सोधेको छ भने बिचमा को रहेको छ, बिचमा रहेको घर पत्ता लगाउनुहोस्, ठिक छ। त्यस हामीलाई यो त क्लियर हेर्दैछौँ नि, स्पष्ट हेर्न सकिरहेको छु कि ए यसको बिचमा एकदम छ, एकदमै ठिक बिचमा छ, त हाम्रो सही एन्सर ए आयो। अब हामीलाई यसको जुन छ नि विवाद सुल्झाउनु पर्ने छैन, हामीलाई त्यसको समाधान चाहिँदैन, को यतापट्टि छ को उतापट्टि छ, किनकि हाम्रो क्वेसनको एन्सर निकाल्नलाई यो हाम्रो स्पष्ट छ, राइट। अब यसलाई गरौँ गरम गरम।
6 जना केटाहरू A B C D E र एफ एउटा पंक्तिमा पश्चिमतिर फर्केर बसिरहेको छ। अब यसमा ध्यान दिनुहोस्, यहाँ भनिदियो पश्चिमतिर फर्केर, पश्चिम कतातर्फ हुन्छ मास्टर? त यतातर्फ हुन्छ, अलिकति उतातर्फ लिएर यहाँ दायाँ बायाँ, त यो राइट यो लेफ्ट, यो लेखिदियो तपाईँहरूको लागि। बसिरहेको छन्। ए र सी को बिचमा डी छन्, ए र सी को बिचमा डी छन्। अब हेर्नुहोस् पश्चिमतर्फ घुमेर बसेको छ त यिनीहरू यसरी बसालिदियो त पनि पश्चिमतर्फ घुमेर बस्छ। ओके, त हामीलाई यसपालि यसरी राख्नुपर्ने हुन्छ। ए र सी को बिचमा डी, त यहाँ ए सी को बिचमा राखिदियो मैले डी। ओके, सी को दायाँमा, सी को दायाँमा, दायाँ हेर्नुहोस् त माथितर्फ यसरी दायाँमा, त सी को दायाँमा त अगाडिदेखि नै डी बसिसक्यो। मतलब हामीले यसलाई यो अरेन्जमेन्ट हाम्रो ठिक भएन। हामीले के यसलाई यसरी लेख्न सक्छौँ? सी अनि तल ए, ए र सी को बिचमा डी, यो त अहिले पनि त्यस्तै बनिरहेको छ। ए र सी को बिचमा को डी बसिरहेको छ एकदम। मतलब हाम्रो यो क्लु यसरी पनि लेख्न सक्छौँ एकदम। अब पढ्नुहोस् त, सी को दायाँमा, सी को दायाँमा तर एफ को बायाँमा लगत्तै बी छ, त सी को बायाँमा के छ? सी को दायाँमा तर एफ को बायाँमा, एफ यहाँ राखिदियो, एफ को बायाँमा, एफ यहाँ राखिदियो, एफ को बायाँमा, एफ को बायाँमा को छ? लगत्तैमा बी छ। सी को दायाँमा एफ को बायाँमा लगत्तै बी छ। ई दायाँ छेउमा छैन। अब ध्यान दिनुहोस्, दायाँ छेउमाको यो अर्थ के छ? यो जुन छ नि दायाँ बायाँ, त दायाँको जुन यो अन्तिम जुन छ नि त्यसले भनिरहेको छ सबै यो जुन दायाँको छेउमा छैन। यसलाई इङ्ग्लिसमा लेख्दाखेरि न लेखिदिन्छ त राइट एन्ड, के राइट एन्डमा, कि is not at right end भनेर, ठिक छ नि? ओके मास्टर, मतलब यो यहाँ त छैन, दायाँको छेउमा छैन। हाम्रो 5 जना पुगिसक्यो, 3 2 5 जना फ्रेममा आइसकेको छ। जम्मा कतिजना छ त 6 जना छ। तब एकजनाको ई, त ई यतापट्टिको छेउमा छैन, त पक्कै कताको छेउमा होला? यहाँको छेउमा होला एकदम। यी दायाँ छेउमा छैन भने दायाँ छेउमा को छ त? दायाँ छेउमा को छ त? दायाँ छेउमा एफ छ। सही एन्सर एफ आयो। स्क्रिनसट लिनुहोस् बी। ल यो आइसक्यो दुईटा लास्ट प्रश्नहरू, ठिक छ। यो हेर्नमा गाह्रो छ तर एकदम लल्लु लाल टाइपको क्वेसन छ, तर यसलाई म लास्टतिर यसलाई राखेको छु किनकि एउटा कुरा तपाईँको माइन्डमा राख्नु छ मलाई, ठिक छ। के भनेको छ, एबिसिडी र ई बेन्च एउटा बेन्चमा बसेको छ, 5 जना छ बसेको छ। ओके, एबी को छेउमा छ, सी डी को छेउमा छ, डी ईसँग बसेको छैन, ई बेन्चको बायाँ छेउमा छ। अब ध्यान दिनुहोस्, ई बेन्चको बायाँ छेउमा छ, मतलब कि लेफ्ट एन्डमा छ, लेफ्ट एन्डमा छ, लेफ्ट एन्डमा, बायाँ छेउको अर्थ कि लेफ्ट एन्डमा छ, दायाँ बायाँ, मतलब यो एउटा बेन्च भयो, ठिक छ नि, यो एउटा बेन्च भयो, 5 जना छ नि, 1 2 3 4 5, त यो एउटा बेन्चमा बसेको छ 5 जना, त लेफ्ट एन्डमा को बसेको छ? ई बसेको छ, यी बेन्चको बायाँ छेउमा बसेको छ। यो जुन छ नि एउटा एन्ड भेट्नु स्ट्रेट लाइनवाला, मतलब कि रो एन्ड कोलुमवाला एकदम एकदम मजाको कुरा हुन्छ के, किनकि अब हामीले भेटिसक्यो यहाँबाट अब यहीँ सबजना छ भनेर, ठिक छ नि। अब यहाँ पछि यहाँ नै छ यो 4 जना छ, अब यहाँ पछि यहीँ बसेको छ भनेर, ठिक छ नि। ओके, ल यी बेन्चको बायाँ छेउमा बसेको छ। अब हेर्नुहोस्, अब यी आइसक्यो, अब यीसँग सम्बन्धित कुनै छ क्लु? हो यहाँ छ, डिईसँग बसेको छैन, मतलब कि यहाँ डी बसेको त छैन। Okay nice. अरू कोही यहाँ हेर्नुहोस्, बी र ई, बी र ई, बी र ई को दायाँपट्टि ए छ। अब यहाँ ई भयो, यहाँ मैले बी बसाइदियो, त बी र ई को बायाँ के दायाँपट्टि ए छ। ओके, अब यससँग सम्बन्धित ए र सी सँगै बसेको छ, ए यहाँको त बुक भइसक्यो सिट, त यहाँपट्टि राख्नुपर्छ, त ए र सी सँगै बसेको छ। ओके, यो पनि भयो। अब सीसँग सम्बन्धित दायाँबाट सी दोस्रो स्थानमा छ, दायाँबाट सी दोस्रो स्थानमा छ, पहिलो दोस्रो, यो पनि एकदम पर्फेक्ट छ। ओके, अरू कुनै बसेको छ? ए बीको छेउमा छ, ए बीको छेउमा छ, एकदम सी डीको छेउमा छ, त पक्का यहाँ डी हाम्रो हुनुपर्छ, त सिडी छेउमा छ। ओके, अब के सोधेको छ हाम्रो एन्सरले? ए कुन स्थानमा बसिरहेको छ, ए कुन स्थानमा बसिरहेको छ त बिट्विन, बिट्विन मतलब बिचमा, बी र डी को बिचमा, बी र सी को बिचमा, ई र डी को बिचमा, सी र ई को बिचमा। त के को बिचमा? बी र सी को बिचमा छ। बी र सी को बिचमा हाम्रो सही एन्सर को जान्छ? B, between B and C, B र सी को बिचमा बसिरहेको छ। अब यो नासु 2076 11 महिना 24 गतेको एउटा लल्लु टाइपको प्रश्न छ, एकदम इजी नै प्रश्न छ, ठिक छ। सो यो क्वेसन तपाईँ गर्नुहोला, ठिक छ। यसको सल्युसन हामीहरूले भोलि गरौँला क्लासमा। आजलाई यति नै रहन दिनुहोस्, खुसी रहनुहोस्, खुसी बाँड्दै गर्नुहोस्। अनि पछाडिको पनि के छ कि जुन दिन यदि क्लास अपलोड हुँदैन नि कुनै पनि कारणवश, तपाईँ त्यो दिन के गर्नुहोला, पछाडिको जुन छ नि कुनै च्याप्टर छुटेको छ अथवा कुनै च्याप्टर तपाईँले जुन पढ्नु भएको छ, मभन्दा पढ्नु भइरहेको छ यदि रेगुलर भने म पढ्नु भएको छैन भने त्यो पछाडिको क्लासहरू हेरिहाल्नु होला। अथवा यदि पुरै क्लासेसहरू पढिहाल्नु भएको छ भने रिभिजन गर्दै गर्नुहोला, ठिक छ। किनकि अब हामीले पुरै नन भर्बल सकाएपछि भर्बलको पनि दुई तिनवटा च्याप्टर, चारवटा, यो चौथो च्याप्टर चलिरहेको छ, I think तिमीलाई याद भइरहेको छ, चौथो च्याप्टर चलिरहेको छ। त पछाडिको रिभिजन गर्दै गर्नुहोला, ठिक छ। कि धेरैजना के सोच्छ कि पहिला सर पुरै सिलेबस पढिलिन्छु अनि त्यसपछि रिभिजन गर्न सुरु गर्नु, होइन। मेन जुन छ नि इक्जाममा एकपटक सिलेबस सकाएर जानेले गर्दैन, किनकि सिलेबस त सबै इन्स्टिट्युटवालाले पनि गराइदिन्छ, तैपनि सबैजनालाई त एन्सर गरेर आउँदैन नि। किन? किनकि तिनीहरू रिभिजन गर्दैन। सो तपाईँहरू पछाडिको रिभिजन गर्दै प्र्याक्टिस गर्दै रहनुहोला, ठिक छ नि। ल आजलाई यति नै, जय नेपाल।